सुर्खेतमा घटेको घटना, ईनिशा बि.क. बहिनीको जुन स्कुल जाने क्रममा यो देशव्यापी रूपमा एकदमै समसामयिक समस्या र हाम्रा छोरी चेलीहरू हाम्रो समाजमा बाँच्न पाउनका लागि एकदमै दर्दनाक अवस्था भइसकेको हुनाले सम्पूर्ण बर्दियावासी, मधुवनवासीहरूको संयुक्त यो सहभागितामा हामीले यो विरोध र्याली गरेका छौँ। यो समाज आज एकदमै दर्दनाक समस्या भएको छ। हामी कसरी बाँच्ने? जसरी ईनिशा बहिनीलाई प्रेमको बहानामा जसरी हत्या गरियो, सानो कलिलो उमेरलाई एउटा विद्यालय जाने क्रममा एउटा जङ्गलमा लगेर तीन तीनजना अरुस गरेर एकजना प्रेमीसँग गरेर चारजनाको उपस्थितिमा जघन्यपूर्ण बलात्कार गरेर हत्या गरियो। त्यो हत्यालाई अहिले कहीँ कतै चाहिँ लुकाउने, त्यसलाई चाहिँ एकदमै ढाडस दिएर यो भनेको सामान्य प्रक्रिया हो भन्ने किसिमले जसरी यो समाजमा बुझिएको छ, यसलाई हामीले बर्दिया मधुवनबाट पनि सचेत गराउन चाहन्छौँ। यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने त्यो समस्या एउटा सुर्खेतको ईनिशा बि.क.को मात्र समस्या नभएर आम नेपाली सम्पूर्ण छोरी चेली दिदीबहिनीहरूको समस्या हो। यसलाई कसैले पनि सानो समस्याको रूपमा नलिदिनु होला। त्यहाँ त्यो समस्यालाई ढाकछोप गरेर कसैको प्रलोभनमा परेर ईनिशा बि.क.लाई न्याय दिएन भने हामी मधुवनबाट पनि त्यो हत्यारालाई फाँसी दिनको लागि हामी परिआएको खण्डमा काठमाडौँमा गएर भए पनि हामीले धरना दिनु पर्यो भने, त्यो सिंहदरबार, त्यो राजधानी घेर्न पर्यो भने हामी बर्दिया मधुवनका वासीहरू, महिला दिदीबहिनीहरू, सम्पूर्ण अग्रज दाजुभाइ, हाम्रा सबै समाजसेवीहरू त्यो मुद्दालाई समर्थन गर्नका लागि आज हामीले मधुवनबाट यो आवाज उठाएका छौँ। हाम्रो मधुवन सरकारलाई पनि हामी के सचेतना गर्न चाहन्छौँ भने हाम्रा चेलीचेलीहरू भोलिको दिनमा मधुवनभित्रै पनि कहीँ कतैबाट यस्ता किसिमका दुर्व्यवहारहरू भयो भने हाम्रा चेलीचेलीहरूलाई कसैले शारीरिक मानसिक रूपमा चोट दिन खोज्यो भने हामीले यो मधुवन वासीका हैसियतले मधुवन सरकारलाई पनि यसमा सचेत बनाउन चाहन्छौँ र सम्पूर्ण आफ्नो तर्फबाट लाग्नुभएका न्यायप्रेमी आदरणीय जनसमुदाय, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो छोरी चेलीलाई माया गर्नुहुने ईनिशा बि.क.लाई न्याय दिनुपर्छ भन्ने किसिमले आवाज उठाउनुभएको सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो र्याली आज र्यालीमा त सीमित रहने छैन। हामी सुर्खेतको नतिजा पर्खँदैछौँ। त्यो नतिजाले भोलि के रूप लिन्छ, त्यो नतिजाले हाम्रा विषयमा, हामी छोरी चेलीका विषयमा न्याय गरेन भने हामी मधुवन वासीलाई पनि नेतृत्व गरेर हामी काठमाडौँसम्म पनि पुग्नेछौँ र ईनिशा बि.क.लाई हामी न्याय दिलाउनेछौँ। अबको कानुन संशोधन गरेर भए पनि बलात्कारी गर्नेलाई फाँसी दियोस्, यो कानुनमा नै निहित होस्। यसरी जसरी कानुनलाई चाहिँ एकदमै सजिलो तरिकाले लिने, कसैको पक्ष पोषण गर्ने र अपराधीलाई जसरी निर्मला पन्तको जस्तो गरेर संरक्षण दिने र निर्मला पन्तको जस्तो गरेर ईनिशा बि.क.को बारेमा ढाकछोप गरिएर त्यो पनि रहस्यमय बन्यो भने अब हामी चुप लाग्ने छैनौँ। हामी आफ्नै नेतृत्वमा हामीले हाम्रो छोरी चेलीलाई अब हामी बचाउनेछौँ। ईनिशा बि.क. भनेको सुर्खेतको एउटा मात्र चेली नभएर सम्पूर्ण नेपालको चेली हो। त्यो छोरी चेलीलाई पर्दा हामीले पनि यो ठाउँबाट आवाज उठाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले हत्यारालाई फाँसी दिने वातावरण हामीले सिर्जना गर्नुपर्छ। यो चाहिँ देशव्यापी रूपमा चलेको एउटा आवाज हो। यसलाई सबैले मनन गर्नुहोला। आजको यो र्याली यही समापन भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद, नमस्कार।